आदरणीय कवि प्रदीप ज्ञवाली शितविन्दुका कवितामाथि केन्द्रित हुनेछौँ। हामीले उहाँलाई आफ्ना 9वटा कविता वाचनका लागि आग्रह गरेका छौँ। कविताहरू वाचनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु आजको यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व आदरणीय प्रदीप ज्ञवाली शितविन्दुज्यूलाई।
धन्यवाद मनोज पोखरेलज्यू। कार्यक्रमका सभापति एवं साहित्य सङ्गम मकवानपुरका आदरणीय अध्यक्षज्यू श्रद्धेय मुकुन्द न्यौपानेज्यू, बागमती प्रदेशका संस्थापक मुख्यमन्त्री आदरणीय डोरमणि पौडेल लगायत मेरा सबै अग्रज र समकालीन आदरणीय व्यक्तित्वहरू, हेटौँडा उपमहानगरपालिकाकी नगर प्रमुखज्यू, सबै स्रष्टाहरू, साहित्यलाई माया गर्ने, साहित्यमा रुचि राख्ने र साहित्यको सम्वर्धन र प्रवर्धनका लागि आफ्नो ठाउँबाट योगदान गरिरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। म साहित्य सङ्गम मकवानपुर, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 कार्यालय र भोटनदेवी माविलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। तपाईहरुले मेरो काँधमा मैले बोक्न सक्ने भन्दा गरुङ्गो भारी बोकाइदिनु भएको छ। म जहिले पनि साहित्यिक जमघटमा उपस्थित हुँदा यहाँहरूले दिने विशेषणको निम्ति म योग्य छु त भनेर धेरैचोटि आफैले आफैलाई प्रश्न गर्छु। कस्तो भएको छ भने कहिलेकाहीँ सार्वजनिक बसमा हिँडिरहँदा झ्यालतिर बसेको मान्छे दुब्लो पर्यो भने र छेउमा बगलमा एकदमै मोटो मान्छे बस्न आयो भने झ्यालबाटै निस्केला कि जस्तो डर, यता गल्लीतिर बसेको रहेछ भने गल्लीमा पोखिएला कि जस्तो डर। दुईटा प्रदीप ज्ञवालीको बिचमा, राजनीति बोकिरहेको प्रदीप ज्ञवाली र साहित्यमा पाइला चाल्न खोजिरहेको प्रदीप ज्ञवालीको बिचमा त्यो साहित्यकार चाहिँ एकदम कुनामा च्यापिएको अवस्था छ। त्यसले गर्दा तपाईहरुले दिनुभएको यो गरुङ्गो जिम्मेवारीको निम्ति म साँच्चै योग्य थिएँ कि थिएन थाहा छैन, तर जुन सम्मान यहाँहरूले दिनुभयो, जुन मायाका साथ यहाँहरू यहाँ यत्रो ठुलो सङ्ख्यामा उपस्थित हुनुहुन्छ, म हृदयदेखि नै यहाँहरूप्रति आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। बेला मौकामा बहस हुन्छ, साहित्यको सान्दर्भिकता सकियो, किनभने विज्ञान र प्रविधिले हामीलाई मनोरञ्जनका, सूचनाका, ज्ञानका अनेकौं विकल्पहरू दियो। त्यसले गर्दा कसले सुन्छ साहित्य, कसले पढ्छ उपन्यास, कसले लेख्छ कविता, लेख्दा पनि त्यसको प्रयोजन के हुन्छ र यस्ता बहसहरू बेला मौकामा हामी सुन्छौँ। तर मलाई के लाग्छ भने सूचना र मनोरञ्जनका, ज्ञान र अन्तर सम्पर्कका जतिसुकै माध्यमहरू अन्वेषण हुँदै जाउन्, विकसित हुँदै जाउन्, साहित्यले आफ्नो सान्दर्भिकतालाई कहिले पनि गुमाउने छैन। मानव जाति रहेसम्म मानवले आफ्ना आँसु र हाँसुहरू, आफ्ना सपना र आफ्ना आकाङ्क्षाहरू, आफ्ना पीडा र आफ्ना उच्छ्वासहरू व्यक्त गर्नका लागि साहित्यलाई हर हमेसा अवलम्बन गरिरहनेछ। साहित्यका विधाहरू फरक होलान्, साहित्यको अभिव्यक्तिका माध्यमहरू फरक होलान्, तर साहित्य जीवन्त रहिरहन्छ भन्ने मलाई विश्वास छ र त्यही विश्वासमा म पनि तपाईहरूसँग सुस्त सुस्त कदम चालिरहेको छु। आज हामी यो कार्यक्रम आदरणीय श्यामप्रसाद दाईको सम्मानमा, उहाँको संस्मरणमा आयोजना गरिरहेका छौँ। दाईलाई मैले हृदयदेखि नै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। दाईसँग सशरीर भेट हुनुभन्दा अगाडि मैले दाईका किताबहरू भेटाएँ। उहाँका किताबहरूले हामी जति बेला भूमिगत रहेर या जेलमा रहेर समाज रूपान्तरणका लागि प्रयासहरू गर्दैथ्यौँ, दाईका ती रचनाहरू एकदमै सरल, कुनै जार्गनहरू नजोडिएका, कुनै क्लिष्टताहरू नजोडिएका, जसले पनि बुझ्न सक्ने ती सरल, सम्प्रेषणीय र बोधगम्य रचनाहरूले सामाजिक जागरणका लागि एउटा असाध्यै ठुलो भूमिका खेलेका थिए। दाईसँग मैले प्रगतिशील लेखक सङ्घमा सँगै काम गर्ने पनि मौका पाएँ। धेरैचोटि उहाँको कोठामा र सार्वजनिक कार्यक्रमहरूमा सान्निध्यको पनि मौका पाएँ। पछिल्लो भेट भने अलिकति दुःखद रह्यो। जति बेला हामीले उहाँलाई सार्वजनिक रूपमा अभिनन्दन गर्ने, सम्मान गर्ने कार्यक्रम गर्दैथ्यौँ, दाई त्यति बेला विस्मृतिको गहिरो तलाउमा डुबिसक्नु भएको अवस्था थियो। हामीले दिएको सम्मानलाई उहाँले त्यही रूपमा बुझ्न सक्ने अवस्थामा हुनुहुन्थेन। केही समयपछि उहाँको देहावसान भयो। तर पनि श्यामप्रसाद नेपाली प्रगतिशील साहित्य आकाशमा ध्रुव तारा जस्तै हमेसा याद रहिरहनुहुनेछ, सम्झिरहनुहुनेछ। उहाँको सम्मानमा स्थापित यो सम्मानबाट मलाई आज सम्मानित हुन पाउँदा मैले आफूलाई निकै गौरवान्वित महसुस गरेको छु। यति केही कुराहरू राखेर म अब आफ्ना केही कविताहरू यहाँहरूसँग सुनाउन चाहन्छु। अलिअलि म रचना गर्वको बारेमा पनि बताउँदै कविताहरू राख्दै जानेछु। छोटोमा कस्तो पृष्ठभूमिमा ती कविताहरू लेखिए ती कुराहरू अलिकति राख्दै मैले सुरुमा तिनवटा कविता भन्छु। सानो ब्रेक हुन्छ, मेरो कविता यहाँको साथीले सुनाउनुहुन्छ, सायद एउटा गीत पनि फेरि बज्छ होला। फेरि मैले तिनवटा कविता सुनाउनेछु, अर्को एउटा कविता साथीहरूले सुनाउनुहुनेछ र यसो गरेर हामीले कुल मिलाएर 12वटा कविताहरू र दुईवटा गीतहरू आज यहाँहरू समक्ष पस्किनेछौँ। यहाँहरूको यो मूल्यवान साँझको समय यहाँहरूसँग हामीले मागेका छौँ। यहाँहरूले जुन समय दिनुभएको छ यसका लागि म आभार व्यक्त गर्न चाहन्छु। यो कविताले यहाँहरूलाई 9 वर्ष अगाडि डोर्याउनेछ, जति बेला 2072 साल वैशाख 12 गते दिउँसो मध्याह्नतिर एक निमेषमा हल्लेको पृथ्वीको त्यो कम्पनले 9000 मान्छेहरूलाई हामीबाट खोस्यो। 8 लाख घरहरू हेर्दा हेर्दै भग्नावशेष भए। मकवानपुर पनि त्यसबाट पीडित थियो। त्यही सन्दर्भमा लेखिएको एउटा कविता म यहाँहरूसँग सुन्याउँछु। काष्ठमण्डपमा एक्लो परेवा। फगत एक रात, फगत एक रात, एक निस्सीम रात, तर पार गरेको छु मैले सिँगै जुग एक कल्प अनिदो अनिदोमै। आकाश आकाश थिएन, आकाश आकाश थिएन, जहाँ ताराहरू हामीलाई जिस्क्याउँथे र पेटारी मसक्क मस्किन्थे। आकाश त फेरिएको थियो आँसुको समुद्रमा। कोलाहल सुस्केरा र पीडाको छालमा कि डुब्दै थियो जिन्दगीको नैया हिजो राति, के आकाशमा पनि भुइँचालो गएको थियो? नत्र कहाँ झरे ती 9 लाख ताराहरू, नत्र कहाँ झरे ती 9 लाख ताराहरू। पीडाको कसौडीमा उसिनिँदै थियो आत्मा र खुर्पे जुन घुसारिरहेको थियो अगेनामा अगुल्टो। काष्ठमण्डपको बलेनीमा गुन्जिएको, काष्ठमण्डपको बलेसीमा गुन्जिएको एउटा विरह गीत अझै सुसाइरहेछ कानको ओडार ओडारमा। सरीको कहाँ छ र घर, रात काट्यो डालीमा बसेर, बल्ल थाहा पाउँदैछु आफैसँग रुने सारङ्गीका पीडाहरू, दर्दहरू। कोलाहलको अनन्त समुद्रभित्र राति अबेरसम्म पनि कतै सुनिएन मेरी पेटारीको मुकुर मुकुर। कोलाहलको अनन्त समुद्रभित्र राति अबेरसम्म पनि कतै सुनिएन मेरी पेटारीको मुकुर मुकुर। न आँसु न आर्तनाद, आँखा छल्दै हेराई भत्काउँदै उडेका प्वाखहरूमा म कसरी चिनु यही हो मेरो मायाको पछौरी भनेर, कसरी चिनु म यही हो मेरो मायाको पछौरी भनेर। घाँटीमा बगिरहेको छ तिर्खाको नदी, घाँटीमा बगिरहेको छ तिर्खाको नदी, पेटमा दन्किरहेको छ भोकको अग्नि, तर बसन्तपुरको आँगनमा खाली आँसुका दहहरू मात्र छन्। हे धरती माता, मान्छेका आँसुको पोखरीभित्र कसरी हेर्न सकिन्छ ऐना? खण्डहर सपनाका दाना टिपेर कसरी गाँस्न सकिन्छ माला? टुक्रा टुक्रा भएको छ कलेजा, टुक्रा टुक्रा भएको छ कलेजा, एक्लोपनको पीडामा चरचरी चिरिएको छ मुटु, बास उजाडिएको छ मेरो घरबार उजाडिएको छ, आफ्नै सुस्केराको ज्वालामुखीमा बाफिएको छु आज र एक्लै एक्लै डोराइरहेको छु म बुढो परेवा, भुर्र उड्दै दाना टिप्नु, हुर्र उड्दै टिप्नु दाना, पिउनु पानी र रमाउनु पर्यटकसँग, जिस्किनु युवतीहरूको फरफर उडेको कपालसँगै र तस्बिर बनेर दुनियाँभरि पुग्नु, पुस्तकमा सजिनु, भित्तामा सजिनु। हे पृथ्वी माता के फर्किएलान् फेरि ती दिनहरू, हे पृथ्वी माता के फर्किएलान् फेरि ती दिनहरू। धन्यवाद। मेरो अर्को कविता छ पसल छेउ उभिएकी केटी। यसले पनि तपाईहरुलाई अतीततिरै डोर्याउनेछ, जहाँ द्वन्द्वले धेरै मान्छेहरूका घरबारहरू उजाड्यो। त्यही घरबार उजाडिएको एउटा परिवारको कथा छ यहाँ, म सुनाउने अनुमति चाहन्छु। भिरको बाबियो जस्तै भुइँतिर लत्रिएका उदास परेली, भिरको बाबियो जस्तै भुइँतिर लत्रिएका उदास परेली, बुहारी झार जस्तै आफैमा खुम्चिएको निन्याउरो जिउ, करङका भाटा देखिने पुरानो जामा, डोरीले अल्झाएका जीर्ण चप्पलहरू तुसारोमा थुरथुर काँप्दै पसल छेउ उभिएकी केटी। साथमा छ केवल 2 रुपियाँ, साथमा छ केवल 2 रुपियाँ, मानाको 15 पर्ने दुध एकै थोपो आउँदैन भनेर झर्किन्छन् चियापुरी बेच्न व्यस्त साउजी। रोई रोई घाँटी सुकाउँदैछ भाइ, जरोले निस्लोट छिनामा एक साता भइसक्यो गिट्टी कुट्न नसकेको, घरि साउजीको आँखामा र घरि दुध उम्लिरहेको कराईमा हेर्दै पसल छेउ उभिएकी केटी। के हो आतङ्ककारी भनेको, के हो आतङ्ककारी भनेको, किन पड्किन्छन् दिनदिनै गोली, केही थाहा छैन उसलाई। यति सम्झना छ, हर साँझ गनाउँदै आउने भए पनि असाध्यै मायालु थिए उसका बा। हर साँझ गनाउँदै आउने भए पनि असाध्यै मायालु थिए उसका बा। साह्रै पिर परेर खाए आज नरिसाई कालीकी आमा, गुवा गुवा रुन्थे आमाको छेउमा। थाहा छैन किन पाइएन बाको लास पनि र किन छाड्नु पर्यो गाउँ उनीहरूले, मौन क्षितिजतिर हेरेर टोलाउँदै पसल छेउ उभिएकी केटी। थाहा छैन कसैको अगेनामा किन उम्लिएर पोखिन्छ र किन पाउँदैन उसले किन्न पनि एक मुठी दुध। थाहा छैन कसैको अगेनामा किन उम्लिएर पोखिन्छ र किन पाउँदैन उसले किन्न पनि एक मुठी दुध। मुटु पग्लिएर खस्नै लागेका शीतका थोपा, बाफ बनेर उडिरहेको कराईको दुध, शिरीषका पात झैँ हल्लिरहेका ओठ, लाम्टा चुस्ता चुस्तै बेहोस भएको भाइ, हातमा 2 रुपियाँको ढ्याक लिएर पसल छेउ उभिएकी केटी, हातमा 2 रुपियाँको ढ्याक लिएर पसल छेउ उभिएकी केटी। धन्यवाद। कविता छ बिटुलिएको झुपडी। यसले तपाईहरुलाई केही वर्ष अगाडिको नेपालगञ्जतिर डोर्याउनेछ, जहाँ हाम्रै छोरीहरू, हाम्रै चेलीहरू, हाम्रै दिदीहरू, हाम्रै बहिनीहरू, हाम्रै भतिजीहरू पेटको आगो निभाउन देह व्यापार गर्न बाध्य थिए, छन् अहिले पनि। त्यही र यसले त्यो पेसा या त्यो विषयसँग समाज कसरी पाखण्डी ढङ्गले प्रस्तुत हुन्छ त्यो पनि हामीले देखिरहेकै छौँ। त्यही सन्दर्भ यहाँहरूसँग राख्न चाहन्छु। बिटुलिएको झुपडी। घाम डुब्छ साँझमा पश्चिमतिर, घाम डुब्छ साँझमा पश्चिमतिर, त्यसै दिशाबाट लुसुक्क बिरालोको चालमा रातै पछि आउनुहुन्छ हजुर निद्रा बिथोल्न मेरो झुपडीमा। रातभरि यो झुपडी हजुरको मन्दिर, रातभरि यो झुपडी हजुरको मन्दिर, म हजुरकी आराध्य देवी, मेरा अङ्ग प्रत्यङ्ग हजुरका पवित्र चारधाम। धरतीले कालो घुम्टो ओढेको अन्धकारमा हे मालिक हजुरका निम्ति कोही हुँदैन अछुत, हे मालिक हजुरका निम्ति कोही हुँदैन अछुत, हजुरका निम्ति कोही हुँदैन कमिनी दमिनी सर्किनी या बदिनी। रातभरि हजुरका निम्ति सबै सीता, सबै सावित्री, सबै अनामिका, सबै छुत, सबै पावन, सबै आराध्य। धरतीले कालो घुम्टो ओढेको रात हजुर मलाई नै गिलासमा भरेर मेटाउनुहुन्छ आफ्ना तामसी तिर्खाहरू, भोक र कामनाहरू।
सूर्य बिस्तारामा पुगेको सुतेको काल रात्रिमा सबै पवित्र हुन्छन् हजुरका लागि मेरा जुठा ओठ, विदीर्ण छाती र मेरो बिटुलिएको देह, मेरा रुजेका आँखाका नानी र मेरो घैँटाको निगार र लोटाको पानी। जब चराको चिरबिर ध्वनिसँगै बिहान हाई काट्दै बिउजिन्छ सूर्य, जब चराको चिरबिर ध्वनिसँगै बिहान हाई काट्दै बिउजिन्छ सूर्य, त्यति बेला किन निप्छन् हजुरका आँखाका जोरबत्ती? त्यति बेला किन निप्छन् हजुरका आँखाका जोरबत्ती? रातभरिको मन्दिर किन हुन्छ नरकको ढोका र किन फेरिन्छ भाषाको लय कर्कश ढुङ्गाहरूमा? जब म झुक्किएर उभिएकी हुन्छु बाटोमाथि, किन हजुरकी जहान मलाई नै सराप्तै पँधेराबाट बोकेको गाग्री ख्वाल्लै घोप्ट्याउनुहुन्छ बाटैमा? जुगौँदेखि यसरी नै बगिरहेको छ टुकुचा, हजुरका बाजे, बाउ, हजुर र अब हजुरको छोरा यसैमा थापिरहनु भएको छ जाल। हजुरको अनुहारमा जुगौँदेखि झुन्डिएको छ नैतिकताको एउटै मुकुन्डो। हे मालिक, हे मालिक, आज जब मागिरहेछ छोराले हजुरको नाम, हे मालिक, आज जब मागिरहेछ छोराले हजुरको नाम, मागिरहेको छ नागरिकताको एक पाना कागज, र जब म हजुरका अगाडि घुँडा टेकेर फैलाइरहेकी छु यी हात, मागिरहेको छु बारीको छेउमा ओत लाग्ने 6 हातको टुक्रा, किन भूकम्प जाँदैछ हजुरको हवेलीमा? किन भूकम्प जाँदैछ हजुरको हवेलीमा? किन गङ्गा बग्दैछ हजुरको निधारमा? किन भूकम्प जाँदैछ हजुरको हवेलीमा? किन गङ्गा बग्दैछ हजुरको निधारमा? धन्यवाद।
कविताले हामीलाई एकदम मन्त्रमुग्ध बनाइरहेको छ, लाग्छ सुनिराखौँ सुनिराखौँ र सुनिराखौँ। धेरै धेरै धन्यवाद सरप्रति। र कविता वाचन गर्न गइरहेकी छु। कविताको शीर्षक रहेको छ एका बिहानै एउटी चेली। कविता यसरी सुरु हुन्छ, एका बिहानै एउटी चेली। फुटाएर चरचटी ती झिना हातहरू, गलाएर आँसुले औँसीका रातहरू, आज पनि थुनेर दुधे बालालाई कोठीको झ्यालखानाभित्र चेली चेली फेरि एका बिहानै पानी लिन झऱ्यो। पछ्यौरीको छेउमा बेथा कुटुर्यायो कि सातु, गाग्राको परेलीबाट पानी छम्क्यायो कि आँसु, पारेर खलाती पिन्जरा जस्तो छाती चेली चेली फेरि पनि यो घाममा तिमी उकालो चढ्यौ। हराएका छन् लोग्नेका ती मायालु आँखाहरू, बिलाएका छन् सासूका ती गुलिया भाकाहरू, फेरि पनि रगतको पोखरीमा छोरीलाई नै देखेर सन्किएछ डढेलो, दन्किएछ ज्वाला, कुन जुनीको पापले चेली आज फेरि भोको पेट खोल्सी तर्यो। भन न चेली, भन न चेली, भन न चेली, आज फेरि किन रगत बगाउँदै जङ्गलबाट फर्क्यौ? चुसाउँदै नानीलाई सुकेका लाम्टाहरू, निल्दै शराब, पिउँदै टोकसो, आँगनको डिलमा बसेर चुलो टाल्दै छौ कि छाती। बोल न चेली, बोल न चेली, बोल न चेली, सियोले खामका खोज्दैछौ कि मुटु? चुई चुई पुताउने भिजेका दाउराहरू, चिची दकुल्छन् मुसाका छाउराहरू, चुई चुई पुताउँछन् भिजेका दाउराहरू, चिची दकुल्छन् मुसाका छाउराहरू। धुवाले आँखा मिच्दै, पीडाले छाती थिच्दै चेली, साँझ पछि कति चौलो मात्र रुमाल्छौ, पटुकी कस्ने बेला भएन र? बोल न चेली, बोल न चेली, पटुकी कस्ने बेला भएन र? बोल न चेली, पटुकी कस्ने बेला भएन र? बोल न चेली, पटुकी कस्ने बेला भएन र? पापीहरूको मुखमा अगुल्टो झुस्ने बेला भएन र? धन्यवाद।
अबको चरणमा मैले तीनटा कविता वाचन गर्छु। म यहाँहरूलाई कर्णाली लैजान्छु। कर्णाली दुःखको, पीडाको, पछौटेपनको, अभावको पर्यायवाची जस्तो छ। यद्यपि कर्णालीले आफ्नो परिभाषा बदल्दै पनि छ अहिले। त्यही बदलिँदै गरेको कर्णालीको सुस्केरा म यहाँहरू समक्ष सुनाउन चाहन्छु। म कर्णाली, म कर्णाली बगाइरहेछु निरन्तर दुधको निलो धारा। म कर्णाली बगाइरहेछु निरन्तर दुधको निलो धारा, पार गर्दै गहिरा खोज कन्दरा र भिरहरू, सिँचिरहेछु तिम्रा आँत र खेत खलियान, रेत्याएर आफूलाई आफै बनिरहेछु उजाड पठार। म कर्णाली, म कर्णाली खेलिरहेछु निरन्तर तिम्रा ओठ र गलाहरूमा, शब्द निशब्द युगौँ युगौँदेखि गाइरहेछु पीडाको धमारी, पठाएर रातो मार्सी तिम्रा भान्साहरूमा, लडिरहेछु एक मुठी कुहिएको चामलको युद्ध। पठाएर रातो मार्सी तिम्रा भान्साहरूमा, लडिरहेछु एक मुठी कुहिएको चामलको युद्ध, एक चिम्टी नुन र एक फाँको गहुँको युद्ध, ओढाएर तिमीलाई न्यानो राडी म तापिरहेछु नाङ्गो आकाश, म तापिरहेछु नाङ्गो आकाश। म कर्णाली, म कर्णाली लुटाएर यार्सा गुम्बा वर्धन गराइरहेछु तिम्रो वीर्य। म कर्णाली लुटाएर यार्सा गुम्बा वर्धन गराइरहेछु तिम्रो वीर्य, र युगौँदेखि तिमीबाटै भइरहेछु बलात्कृत। खोसाएर हाम्रा बारीका राता स्याउहरू टोकाइरहेछु नाबालक छोरीका कलिला गाला। हामीलाई त प्रकृतिले समेत सौताकी छोरी ठान्छ, हामीलाई त प्रकृतिले समेत सौताकी छोरी ठान्छ। घामले हरेक दिन सिरेटोको तीर हानेर जान्छ, बर्खाले वर्षेनी बादलको चौदुवामा दुई थोपा आँसु झारेर जान्छ। म कर्णाली तिम्रो क्रान्तिको तुइनमा उल्टो झुन्डिएर पार गर्छु पगली तिला, उम्रिन्छन् कि भनेर शान्तिका कागुनु हर दिन पानी हाल्छु निधारको बाल्टीबाट कोटबाडाको समाधिस्थलमा। यहाँहरूलाई थाहै होला, कोटबाडामा विमानस्थल बनाउन गइरहेका धादिङका चेपाङ दाजुभाइहरूको एउटा सामूहिक चिहान खडा भएको थियो द्वन्द्वको सन्दर्भमा, त्यही उल्लेख गरेको हुँ मैले। उम्रिन्छु कि भनेर शान्तिका कागुनु हर दिन पानी हाल्छु निधारको बाल्टीबाट कोटबाडाको समाधिस्थलमा। पसिना र आँसु पुस्ता पुस्तै फाटी जान्छ सिस्नुको टोपी, पसिना र आँसु पुस्ता पुस्तै फाटी जान्छ सिस्नुको टोपी, र मैलाई हेरेर अचम्मसँग हाँसिरहन्छ सैपाल हिमाल। मेरा सुस्केरा तिम्रो जुलुसको नारा बन्न सक्दैन, मेरो सुस्केरा तिम्रो जुलुसको नारा बन्न सक्दैन, मेरो पीडा तिम्रो सिरानीको सपना बन्न सक्दैन, मेरा दुःखका कथाहरू टायर बनेर बल्दैनन् र चक्का जाम हुँदैन चौरी लड्ने भिरका गोरेटोहरूमा आगो बोकेर बल्दैनन् गुच्ची डाँफे र चङ्खेली लेखहरू। तिम्रो चिल्लो गालामा पलाएको म कुरूप डन्डीफोर, तिम्रो चिल्लो गालामा पलाएको म कुरूप डन्डीफोर, तिम्रो छन्दोबद्ध श्लोकभित्रको म एउटा छन्दभङ्ग हरफ, कि शक्तिको कवाफमा उम्रिएको एउटा हड्डी, म सत्ताको हलुवामा मिसिएको खस्रो न खस्रो बालुवा, म सत्ताको हलुवामा मिसिएको खस्रो न खस्रो बालुवा। म कर्णाली, म तिमीबाट बलात्कृत छु युगौँदेखि, म कर्णाली तिमीबाट बलात्कृत छु युगौँदेखि, तर अब कसरी बोल्नेछु म हेरिराख ओ निर्दयी काठमाडौँ, तर अब म कसरी बोल्नेछु हेरिराख ओ निर्दयी काठमाडौँ। धन्यवाद। अर्को मेरो कविताको शीर्षक छ तिम्रो अश्वमेधको विरुद्ध। यो जति बेला राजा ज्ञानेन्द्रका उन्मुक्त बुटहरू सहरमा चर्याप चर्याप बज्रिरहेका थिए, जति बेला राजा ज्ञानेन्द्रले सिङ्गो सत्ता हातमा लिएर हामीलाई निस्सासिनी खोरमा पठाएका थिए, त्यही बेलाको एउटा विद्रोही कवि विद्रोहमा लेखिएको एउटा कविता हो। म यहाँहरूलाई सुनाउन चाहन्छु, तिम्रो अश्वमेधको विरुद्ध। वायु वेगमा कुदिरहेको तिम्रो घोडाको जगर समाउँछु, वायु वेगमा कुदिरहेको तिम्रो घोडाको जगर समाउँछु र तानेर उतार्छु शिरमा बाँधिएको स्वर्णपत्र र निशेष गर्छु तिम्रो अश्वमेध यज्ञलाई। ओ सम्राट, चक्रवर्ती बन्ने तिम्रा सपनाहरू मन्जुर छैन मलाई। ओ सम्राट, चक्रवर्ती बन्ने तिम्रा सपनाहरू मन्जुर छैन मलाई। तापले कुल्चे जति जमिन खोस्ने योजना स्वीकार्य छैन मलाई। म गर्छु अब विद्रोह, म गर्छु अब विद्रोह र समाउँछु तिम्रो घोडाको जगर, म समाउँछु तिम्रो घोडाको जगर।
सायद कुनै ब्रह्महत्याको पाप पखाल्न गर्दैछौ तिमी अश्वमेध यज्ञ। सायद कुनै ब्रह्महत्याको पाप पखाल्न गर्दैछौ तिमी अश्वमेध यज्ञ। कि पुर्खाको काँचो वायु बटुलेर जलाउँदैछौ रैतीका बस्ती र सजाउँदैछौ अहङ्कारको जलेसा। मलाई त यति थाहा छ, मलाई त यति थाहा छ, गोबर थुप्रिएको मेरो गाईगोठको सपना, लटरम्म फलेका काँक्राहरूको गीत, तरेली परेका धान खेतबाट उदाउने चन्द्रमाको सुगन्ध र मुस्काइरहेका सयपत्री फुलहरूको काव्य। यो पावन भूमि मेरो पसिनाको स्वर्ग हो। यो पावन भूमि मेरो पसिनाको स्वर्ग हो। म तिम्रा कुर्कुच्चाहरूलाई यहाँ प्रवेश निषेध भन्छु। म तिम्रा कुर्कुच्चाहरूलाई यहाँ प्रवेश निषेध भन्छु। सुन्यौ राजन, तिम्रो दासत्व मन्जुर छैन मलाई। म गर्छु अब विद्रोह र समाउँछु तिम्रो घोडाको जगर। उठाऊ तिम्रा गाण्डीवहरू, उठाऊ तिम्रा गाण्डीवहरू, वर्षाउ तीर भाला र ब्रह्मास्त्रहरू। सुनौलो घोडाको रक्षाका लागि पठाऊ तिम्रा सहस्र फौजहरू, शस्त्रले सजिएका पुष्पक विमानहरू। म रित्ता हातहरूले लड्नेछु एक्लै तिम्रो दासत्व र पराधीनताका विरुद्धमा। म रित्ता हातहरूले लड्नेछु एक्लै तिम्रो दासत्व र पराधीनताका विरुद्धमा र हाँसी हाँसी रोज्नेछु मृत्युको बाटो। ओ भूपति, तिम्रो बन्धन स्वीकार्य छैन मलाई। म गर्छु अब विद्रोह र समाउँछु तिम्रो घोडाको जगर। ओ भूपति, तिम्रो बन्धन स्वीकार्य छैन मलाई। म गर्छु अब विद्रोह र समाउँछु म तिम्रो घोडाको जगर। धन्यवाद। म एउटा कविता भन्न गइरहेको छु। यहाँहरूले कति याद गर्नुभयो, आजभन्दा 10-12 वर्ष अगाडि माइतीघर मण्डलामा एउटा प्ल्याक, एउटा ब्यानर त्यहाँ झुन्डिएको थियो। 13,246 हामी सम्झिरहनेछौँ। कतिले यसको अर्थ बुझ्नुभयो? पत्रकार कनकमणि दीक्षितले त्यति बेलासम्म द्वन्द्वमा मारिएका गणना भएका, आधिकारिक गणना भएका सङ्ख्यालाई टिपेर 13,246 हामी सम्झिरहनेछौँ त्यो प्ल्याक त्यहाँ टाङ्नु भएको थियो। अघि परिचयको क्रममा साथीहरूले शान्ति प्रक्रियाको कुरा गर्नुभयो। म नेपालको द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने अभियानमा जोडिन पाएँ, मलाई खुसी पनि लाग्छ। त्यस क्रममा मैले द्वन्द्वका असाध्यै काहली लाग्दा घाउहरू बेहोरेको देखेको छु। म हार्जङ पनि पुगेको छु, जहाँ असहमत भएकै आधारमा नेकपा एमाले निकट 9 जना कार्यकर्ताहरूलाई रातिमा घरमा सुतिरहेको बेला बाहिरबाट आगलो ताला लगाएर पराल र डाँठहरू घुसाएर जिउँदै जलाइएको असाध्यै दर्दनाक दृश्य पनि हेर्न म पुगेको छु। अछाम पुगेको छु। द्वन्द्वको भोलिपल्ट जति बेला मङ्गलसेन बजार खण्डहरमा रूपान्तरित भएको थियो। यस्ता धेरै क्रमहरू हामीले भोग्यौँ। आज त्यो दिनलाई छोडेका छौँ। द्वन्द्वका घाउहरू बिस्तारै मेटिँदैछन्, मेटिनु पनि पर्छ, तर एउटा घाउ छ जो कहिल्यै मेटिँदैन, मेटिएको छैन। अहिले पनि बेपत्ता आयोगको लिस्टमा 1500 2500 भन्दा बढी नागरिकहरू बेपत्ता सूचीमा हुनुहुन्छ। मर्ने त मरेर गइहाल्नुभयो, मरेको भोलिपल्ट 2 दिन हुन्छ भन्छन्, बिस्तारै घाउमा खाटा बस्दैछ। तर आफ्ना आफन्तहरू जसको न लास छ न लास सास छ, उहाँहरूको त्यो पीडा जति बेला म उहाँहरूको कार्यक्रममा गएर सुन्छु एकदमै हृदय विचलित बनाउँछ। त्यही कहिल्यै नपुरिने घाउ बोकेर हिँडिरहनुभएका बेपत्ताहरूका परिवारहरूको पीडासँग सम्बन्धित छ। म उहाँहरूलाई यो समर्पित पनि गर्न चाहन्छु। बिना अनुहारको रात, स्याहा स्याहा गर्दै उकालो चढिरहेकी एउटी रोगी वृद्धा जस्तै, स्याहा स्याहा गर्दै उकालो चढिरहेकी एउटी रोगी वृद्धा जस्तै सुइय सुस्केरा काट्दै उकालो नागिरहेछ जीर्ण टेम्पो, उसैसँग बाँड्दै अनन्त दुःखहरू काटिरहेछु माइती घरको कुइनेटो। माइती रोएको माइती घर, माइती रोएको माइती घर, आँसुमा भिजेको चङ्गा बोकेर उभिएको छ 13246 सधैँ सम्झिरहनेछौँ, तर त्यहाँ छैन मेरा बिर्खबहादुरको रोल नम्बर। तर त्यहाँ छैन मेरा बिर्खबहादुरको रोल नम्बर। हुँदो हो त लेखिँदो हो रोल नम्बर 13247 हामी सम्झिरहनेछौँ र पाउँदो हो यो अभागी मनले दुःख बिसाउने दुःखकै चौतारी, पाउँदो हो अभागी मनले दुःख बिसाउने दुःखकै चौतारी। रात जस्तै सुनसान छ जिन्दगी, रात जस्तै सुनसान छ जिन्दगी, इतिहास जस्तै गुमनाम छ भविष्य। फेर्नलाई सास छैन, हेर्नलाई लास छैन, दुःखको ढाकर बिसाउने यो सहरमा कुनै बास छैन। ओढेर अनन्त उदासीको मैलो खास्टो, आशाको एउटा बाङ्गो लौरो टेक्दै घस्रिरहेछु राजधानीमा, घस्रिरहेछु राजधानीमा। कहिले धर्मको ढोका, कहिले पापको ढोका, कहिले धर्मको ढोका, कहिले पापको ढोका, कहिले प्रमाण पुगेन, कहिले रित पुगेन। ए हजुर, मैले त खोजेकी थिइनँ नयाँ नोटको बासी सङ्गीत। ए हजुर, मैले त खोजेकी थिइनँ नयाँ नोटको बासी सङ्गीत। मेरो आधा जीवन नै छैन भने, मेरो आधा जीवन नै छैन भने पैसाले कसरी दिन्छ मलाई प्रियतमको न्यानो अगालो? पैसाले कसरी दिन्छ मलाई प्रियतमको न्यानो अगालो? पैसाले कसरी फर्काउँछ र ओठबाट ओइली झरेको पारिजात फुल? पैसा ओढेर मेरा नानीहरूले पाउन सक्छन् र बाबुका खस्रा औँलाहरूको मुलायम स्पर्श? पैसा ओढेर मेरा नानीहरूले पाउन सक्छन् र बाबुका खस्रा औँलाहरूको मुलायम स्पर्श? सराईको मेलामा डोर्याएर लैजाने हात, सुकेका पातको सुसेलीसँगै अर्धनिद्राबाट झस्किँदै बिउजिनु, सुकेका पातको सुसेलीसँगै अर्धनिद्राबाट झस्किँदै बिउजिनु, रुझेका माउसुलीको सुसेलीसँगै ढोका खोल्दै बाहिर निहाल्नु, देखेर मृत्यु जस्तै अँध्यारो फर्केर घोप्टिनु सिरानीमा। बाबा खै प्रश्नै नसुने झैँ, बाबा खै प्रश्नै नसुने झैँ भित्तातिर फर्किनु, आँखामा धुलो पर्यो भनेर सधैँ सधैँ नानीलाई ढाँट्नु, सधैँ सधैँ नानीलाई ढाँट्नु। तिमी काठको मन्दिर हौ कि राजधानी, फलामको मन छ तिमीसँग। तिमी काठको मन्दिर हौ कि राजधानी, फलामको मन छ तिमीसँग। के लय भर्न सक्छौ चिरिएको छातीको यस गीतमा? न चुराहरू फुटी जान्छन्, न चुराहरू फुटी जान्छन्, न बच्छ चुराको सङ्गीत। न चुराहरू फुटी जान्छन्, न बच्छ चुराको सङ्गीत। न सिउँदो मेटिन्छ मेरो, न उम्रिन सक्छ सिन्दुरको लहरा। के शब्द भर्न सक्छौ यो निशब्द कवितामा? के शब्द भर्न सक्छौ यो निशब्द कवितामा? जङ्गली फुलहरूले सोध्छन् कहाँ हरायो तिम्रो शिरको गुलाब? जङ्गली फुलहरूले सोध्छन् कहाँ हरायो तिम्रो शिरको गुलाब? कसरी सहौँ बारम्बार यी प्रश्नहरूको तातो तेजाब? मध्यरातमा खोसेर लगियो मेरो जीवनको आधा इन्द्रेणी। तिमी सोध्छौ उनीहरू को थिए? तिमी सोध्छौ उनीहरू को थिए? मैले खाली बन्दुकहरू देखेँ, मानिसहरू देखिनँ। मैले खाली बन्दुकहरू देखेँ, मानिसहरू देखिनँ। बिना अनुहारको रात आयो कि घात आयो कि प्रतिघात आयो, रातहरूले सोध्छन् मलाई कसले लुकायो तिम्रो आधा अनुहार? कसरी थामु पल प्रतिपल यी प्रश्नहरूको करौती धार? कसरी थामु पल प्रतिपल यी प्रश्नहरूको करौती धार? बन्दुक हाँसेको थियो अन्धकारमा, बन्दुक हाँसेको थियो अन्धकारमा, खोल्साहरू रोएका थिए गाउँको पुच्छारमा। तिमी फेरि सोध्छौ उनीहरू को थिए? मैले बन्दुक चिने, बन्दुकको जात चिनिन, बन्दुकको पार्टी चिनिन। घुमिरहेको छ छातीमा ठुलो झाँतो, घुमिरहेको छ छातीमा ठुलो झाँतो, भिजिरहेछन् आँखाका दोभानहरू। सिमेन्टको घनघोर जङ्गलभित्र सुकिरहेको छ हृदयको इनार। फोटो माग्छन् उनीहरू, फोटो माग्छन् उनीहरू, फोटो त मुटुभित्रै टाँसिएको छ। फोटो माग्छन् उनीहरू, फोटो त मुटुभित्रै टाँसिएको छ। भित्तामा फोटो टाँस्नका लागि उनी कुनै नायक थिएनन्, भित्तामा फोटो टाँस्नका लागि उनी कुनै नायक थिएनन्। पात बजाउँदै मेलापात झर्थे, कुनै नामी गायक थिएनन्, फोटोमा सजिन लायक थिएनन्। छैन कतै उनको चिहान, सपना झुल्किने सुनको बिहान। म काटिरहेछु हरेक दिन यही कुइनेटो, त म रहेछु हरेक दिन यही कुइनेटो हातमा भिजेको चङ्गा बोकेर उभिरहेको छ माइती रुवाउने माइती घर। 13,246 हामी सम्झिरहनेछौँ, तर त्यहाँ छैन मेरा बिर्खबहादुरको रोल नम्बर, तर त्यहाँ छैन मेरा बिर्खबहादुरको रोल नम्बर। धन्यवाद।
उहाँको एउटा कविता पढ्नको निम्ति उभिएको छु। अँध्यारो कुनामा एउटा खाट शीर्षकको कविता। इतिहासको अँध्यारो कुनामा गीत गाइरहेछु म एउटा पुरानो खाट। इतिहासको अँध्यारो कुनामा गीत गाइरहेछु म एउटा पुरानो खाट। भाँचिनै लागेका खुट्टाहरू, चुडिनै लागेका डोरीहरू, अभिशप्त जिन्दगीको एउटा चौपारी बनेर पर्खिरहेछु अझै कामरेडको पुनरागमन। साथमा छ एउटा निस्सीम अँध्यारो, त्यसलाई चिर्ने लामखुट्टेको सुफी सङ्गीत। छातीमा निदाएका छन् केवल पुराना दिनका अजम्बरी सपनाहरू अनि कहिल्यै पुरा नहुने अतृप्त तिर्सनाहरू। ती अँध्यारा रातहरूमा जति बेला आउँथ्यौ तिमी थकित र उदास मुद्रामा पोख्दै चिसो सुस्केरा, पुस्दै ताता पसिना ढल्किन्थ्यौ मेरो काखमा, जसरी घुस्रिन्छ नाति मायालु हजुरआमाको अँगालोमा। बिजाउँथ्यो होला तिमीलाई यो खस्रो डोरी, तर पनि तिम्रा आँखामा सन्तुष्टिका दियोहरू बल्थे र मेरो काखमा बसेर लेख्थ्यौ संसार बदल्ने गीतहरू। साथमा थियो पुरानो कसौडी, सिल्भरको थाल र पानी पिउने गिलास। ब्रेक नभएको थोत्रो साइकलको घन्टी बज्थ्यो यात्रामा। हाम्रो युद्धको पल्टन यही थियो, हाम्रो खुसीको परिवार यही थियो। अझै पनि अल्झिएका छन् डोरीमा पल पलका सपनाहरू, सुकेका छैनन् अझै पसिनाका निला दागहरू, आलै छन् रगतका टाटा र आँसुका डोहरू। यो इतिहासलाई अलपत्रै छाडेर, यो इतिहासलाई अलपत्रै छाडेर तिमी गएका थियौ पानी लिन मरुभूमिमा, तर युगौँ बितिसक्यो फर्केनौ अझै, तर युगौँ बितिसक्यो फर्केनौ अझै। कतै बालुवाको विभीषिकामा त अल्झिएनौ, कतै बालुवाको विभीषिकामा त अल्झिएनौ, अलप त भएनौ मेरा राम सुनको मृगको पाइताला मुनि। हल्ला छ अचेल गाउँमा, घाँडो भएरे जिउरे खाट र चिनिया साइकल, घाँडो भएरे थोत्रो कसौडी, सिल्भरको थाल र पानी पिउने गिलास। हरेक साँझ गौँथलीहरू यस्तै समाचार बोकेर आउँछन्। म कान थुनेर विरह पोख्छु ढेब्रीको मलिन उज्यालोसँग। प्रिय कामरेड, म एउटा जिउरे खाट इतिहासको अँध्यारो कुनामा लुकेर अझै पर्खिरहेछु तिमीलाई। धन्यवाद।
पहिलो कविता छ बाँच्न चाहन्छु म। ताराहरू त्यसरी नै सजाइरहनेछन् आकाशगङ्गा, ताराहरू त्यसरी नै सजाइरहनेछन् आकाशगङ्गा, जुनकिरीले पोखिरहनेछ उज्यालो, फुलका मञ्जरीहरू नाचिरहनेछन् मारुनी, कैली गाईको थुनबाट बर्सिरहनेछ अमृत, मेरो मृत्युपछि पनि त्यसरी नै लडिरहनेछन् उजिर सिंहहरू हाम्रो जितगढीमा। मेरो मृत्युले केही फरक पर्दैन यस धरतीमा, मेरो मृत्युले केही फरक पर्दैन यस धरतीमा। म त महासमुद्रको एक अन्जुली पानी सुकेर जानेछु, अपरिमित ब्रह्माण्डको एउटा सानो कण बिलाएर जानेछु। केही फरक पर्दैन म हुनु र नहुनुले मान्छेको यो अनन्त यात्रामा। र पनि बाँच्न चाहन्छु अझै केही वसन्तहरू, र पनि बाँच्न चाहन्छु अझ केही वसन्तहरू। मेरो मृत्युले धरतीको ओजनमा केही फरक नपार्ला, तर किञ्चित फरक पार्छ मेरो बाँच्नुले। भकारोबाट सोहोरिन सक्छ एक थुप्रो गोबर, आँगनबाट बढारिन सक्छ एक मुठी कसिङ्गर, पुछिन सक्छ प्रियजनको एक थोपा आँसु। त्यसैले बाँच्न चाहन्छु म अझै केही वसन्त। रङ नमिलेको क्यानभास भए जस्तो भए पनि, रङ नमिलेको क्यानभास जस्तो भए पनि प्रिय छ मलाई मेरो जिन्दगी। आँखाबाट बगिरहने त्रिशुली र सेतीको दोभान प्रिय छ।
घाइते मुटुबाट निस्केको दुःखको सुस्केरा प्रिय छ। कुनै गुनासो छैन मलाई जिन्दगीसँग, कुनै गुनासो छैन मलाई जिन्दगीसँग। काँडा कुल्चिने पैताला प्रिय छ, चट्टान फुटाउने हात प्रिय छ, डोको बोक्ने पिठ्यौँ प्रिय छ। त्यसैले बाँच्न चाहन्छु म अझ केही वसन्तहरू, त्यसैले बाँच्न चाहन्छु म अझ केही वसन्तहरू। धन्यवाद। मैले यहाँ आयोजकहरूलाई पठाएको भन्दा एउटा फरक कविता वाचन गर्ने अनुमति चाहन्छु। त्यो कविताको गीत चाहिँ हामीले भर्खरै साह्रै सुमधुर, केही अगाडि केही साह्रै सुमधुर स्वरमा हाम्रो फुयालजीले सुनाउनु भयो। अलिक कठिन छ, कवितालाई गीत बनाइएको छ। शिव बजगाईले धेरै मिहिनेत गरेर त्यसको म्युजिक कम्पोज गर्नुभएको हो। भानुभक्त ढकालले गाउनुभएको हो। हाम्रो यहाँको साथीले साह्रै प्रिय गरी गाउनुभयो। म त्यसको अलिकति रचना गर्वसहित त्यो कविता, त्यो गीत बनाइएको कविता सुनाउन चाहन्छु। यो आस्था ओ मेरी प्रिया। यो लेख्न त मैले 53-54 सालतिर लेखेँ जस्तो लाग्छ, जति बेला नेपाली राजनीतिमा चरम विकृतिहरू, सांसदहरूका खरिद बिक्री, दलहरूको विभाजन, अनेकौँ अनेकौँ खालका विकृतिहरूले प्रजातन्त्रलाई नै एकदमै अप्रिय, अलोकप्रिय बनाइरहेको बेला आस्था नै कसरी जोगाउने भन्ने त्यो कठिनाइको बिचमा मैले त्यो कविता लेखेका थिएँ। पछि 59 सालमा त्यसलाई कविता सङ्ग्रहको रूपमा प्रकाशित गरियो। रमाइलो के भयो भने मेरो पहिलेको कार्यक्षेत्र लुम्बिनी बुटवलतिरका साथीहरूमा चर्चा चलेछ, अरू त बिग्रे बिग्रे, यो प्रदीप ज्ञवाली पनि बिग्रेछ। हेर त, घरमा त्यति मायालु श्रीमती हुँदाहुँदै आस्था नाम गरेको केटीको नाममा कविता मात्रै लेखेन कि उसले कविता सङ्ग्रह नै प्रकाशन गरेछ भनेर रमाइलो चर्चा पनि चलेछ। मैले यो सानो फनी कुरा यहाँहरूलाई सुनाएँ। त्यो चाहिँ आस्था सङ्कटमा परिएको बेला लेखिएको कविता थियो। आस्थाहरू हरेकचोटि सङ्कटमै पर्छन्, हाम्रो बाटो निर्वाध छैन, मूल्यहरूको जीवन जिउनु साह्रै कठिन छ। त्यसो भएर मैले त्यो कविता यहाँ सुनाउन चाहन्छु। गीतको रूपमा यहाँहरूले सुनिसक्नु भएको छ, गीतभन्दा यो अलिक लामो छ। आस्था ओ मेरी प्रिया। बस्तीमाथि खडेरी पर्दै गरेको बेला, फुलहरू पहेलिएर झर्दै गरेको बेला, आस्था ओ मेरी आस्था, बिउ कसरी जोगाउँछौ तिमी? कुवाको भ्रान्तिमा कतै मरिचिकामा फसिएला, टेवाको भ्रान्तिमा फेरि खण्डहरमा खसिएला। सम्हालिनु प्रिया, जमाना फेरिएको छ अचेल, सम्हालिनु प्रिया, जमाना फेरिएको छ अचेल। 12 मासे दसैँ बजार मौलाएको बेला, 12 मासे दसैँ बजार मौलाएको बेला, मातिएर मान्छे दिउँसै बौलाएको बेला, आस्था ओ मेरी प्रियसी, कसैले बलात् टाँगिदेला घाँटीमा मूल्य सूची, घिसार्दै लगेर कुनै विलासी भान्सामा कबाब बनाउला तिमीलाई डाइनिङमा सजाउला, जिउ जोगाउनु प्रिया, जमाना बदलिएको छ अचेल। चकाचौँध जलिरहेछन् झाड फानुसहरू, चकाचौँध जलिरहेछन् झाड फानुसहरू, मदोन्मत्त छ रात र बैस छल्काइरहेको छ महफिल। यति बेला टुकीको त कुरै उक्काउनु पनि कालिदास बन्नु हो, सलेदो उकासी दिने कोही नहुँदा, दिपी दिपी हुँदा पनि कोही नरुँदा, हारेर युद्ध निम्न त निभ्दिनौ आस्था, हारेर युद्ध निम्न त निभ्दिनौ आस्था, होसियार प्रिया हुरी चलिरहेछ अचेल, होसियार प्रिया हुरी चलिरहेछ अचेल। अट्टालिकाहरूद्वारा घाम छेकिँदै गरेको बेला, एउटा इतिहास बिस्तारै मेटिँदै गरेको बेला, आस्था ओ हृदयकी रानी, तिमीलाई पनि कुनै दिन जीवन भारी भारी लाग्ला, तिमीलाई पनि कुनै दिन जीवन भारी भारी लाग्ला, अँध्यारो लाग्ला संसार र दिन पनि खाली खाली लाग्ला, सम्हालिनु पाऊ प्रिया, जमाना अर्कै भएको छ अचेल। गोरेटोहरू पहिरोले ढल्दै गरेको बेला, इमानहरू लिलामीमा चढ्दै गरेको बेला, गोरेटोहरू पहिरोले ढल्दै गरेको बेला, इमानहरू लिलामीमा चढ्दै गरेको बेला, तिमीलाई पनि कुनै बेला आस्था, मन हर्ला चिल्लो सडक र उकालो बाटो गाह्रो लाग्ला, मन हर्ला चिल्लो सडक र उकालो बाटो गाह्रो लाग्ला, गनाउला पसिना र इभिनिङ इन पेरिस प्यारो लाग्ला। यो प्रसिद्ध पर्फ्युम हो जस्तो लाग्छ मलाई। मन हर्ला चिल्लो सडक र उकालो बाटो गाह्रो लाग्ला, गनाउला पसिना र इभिनिङ इन पेरिस प्यारो लाग्ला, बाटो बिराउली प्रिया जमाना फेरिएको छ अचेल। मध्यरातमा हिँड्थ्यौ पट्टेर जङ्गलमा, मध्यरातमा हिँड्थ्यौ पट्टेर जङ्गलमा, साथमा हुन्थ्यो केवल ध्रुव तारा, र पनि एक्ली थिएनौ। आस्था ओ मेरी ज्योति, आजभोलि त कुम्भ मेला छ बाह्रै महिना, कतै बागमती खोलाको किनारतिर, कुनै दरबारको मिनार मुनतिर हराउली प्रिया, जमाना फेरिएको छ अचेल। कुनै दरबारको मिनार मुनतिर हराउली प्रिया, जमाना फेरिएको छ अचेल। धन्यवाद। म यस चरणको भन्दा पनि यहाँहरूको बिचमा मैले आफ्नो अन्तिम प्रस्तुति राख्छु। बिना शालिगका नायकहरू, थोरै यसको रचना गर्व सुनाउँछु। म प्राय बिहानमा वाकिङमा निस्किन्छु, धेरैजसो कानमा बीबीसी अङ्ग्रेजी सेवा सुन्दै हिँडिरहेको हुन्छु, संसारभरिका समाचारहरू कथाहरू सुनाउँछ। एकचोटि अफ्रिकाको कुनै समुदायको आन्दोलनको कुरा एउटा रिपोर्ताज सुनाइरहेको थियो र त्यहाँ उसले त्यति बेलाका नायकहरू जसको कुनै इतिहास पनि लेखिएन, जसको कुनै पनि शालिग बनेन, उसले त्यो समाचार सुनाउँदै थियो। अचानक शालिग नबनेका नायकहरू दिमागमा एकदम स्ट्राइक गर्यो, हो त हाम्रा समाजका सबै नायकहरूको शालिग बनेको छ त? छैन। आमाहरू हाम्रा नायकहरू हुनुहुन्छ, तर आमाहरूको कहाँ शालिग छ? सिपाहीहरू नायकहरू हुन् लडाइँ जित्ने, कहाँ बनेको छ उनीहरूको शालिग? गाउँ आफैमा एउटा नायक हो जसले उत्पादन गर्छ, सहरलाई पोस्छ, कहाँ बनेको छ? मलाई ठ्याक्क त्यसले हिर्कायो। बिना शालिगका नायकहरू भन्ने एउटा शीर्षक त्यो फुर्यो र त्यसैलाई ठेकेर मैले यो कविता लेखेको हुँ। मेरो पछिल्लो कविता सङ्ग्रहको शीर्षक कविता पनि यही हो, त्यसै नाममा त्यो कविता प्रकाशित छ। थोरै लामो छ, तर यहाँहरूलाई पक्कै पनि मनपर्छ भन्ने म विश्वास गर्छु। बिना शालिगका नायकहरू, निहुरेर अलिकति खसाइदेऊ एक आकाश नबुटुलिएका शीतका थोपाहरू। निहुरेर अलिकति खसाइदेऊ एक आकाश नबिटुलिएका शीतका थोपाहरू, ताराको टल्किने जर्री, बादलको श्याम श्वेत पछ्यौरी र रेसुङ्गाको शिरमाथि पोतिएका अलिकति गोधुली रङहरू म बनाउँदैछु अक्षर कुदेर एउटा शालिग। म बनाउँदैछु अक्षर कुदेर एउटा शालिग। सुन्यौ आकाश, म बनाउँदैछु शालिग नायकहरूको अर्थात् आमाहरूको, जसको आजसम्म कुनै इतिहास छैन, कुनै शालिग छैन। बगाउँदा बगाउँदा सेतो गङ्गा, बगाउँदा बगाउँदा सेतो गङ्गा, जसको छाती बन्छ हिम पहिरो पछिको उराठ अन्नपूर्ण। मध्यरातसम्म पानीपट्टि फेर्दा फेर्दा जो हुन्छिन् स्वयं तेल सकिएको दियो, हुन्छिन् अस्ताउँदै गरेको छाया, चारा खुवाएर पखेटा नचाएर उड्न सिकाउँदा सिकाउँदै बचेरालाई जो हुन्छिन् एक दिन आफैमा रित्तो गुण। सुकाएर बिस्कुन ताराहरूको आमाहरू कुरिरहन्छन् आकाशमा आरू फुल्ने याम। आमा अर्थात् इरेजरले मेटाइएको रेखाचित्र, आमा अर्थात् इरेजरले मेटाइएको रेखाचित्र, आमा अर्थात् सरकारी बही खाताभित्रको खाली पाना, त्यहाँ नाम छैन आमाको। हो आकाश, तिनै आमाहरू हुन् मेरा कविताका नायक, जसको आजसम्म कुनै शालिग छैन। हात फैलाएर अनन्तसम्म मलाई देऊ ए धरती एक मुठी धुलो, ठिले खाएका घामले सुकाएका एक लहर सिरुका फुल, कसैले उखेल्न नसकेको रुखको जरा र तिम्रो छातीमा गर्भस्थ एक टुक्रा निखर फलाम, अक्षर कुदेर बनाउँदैछु म एउटा शालिग। हो धरती, म बनाउँदैछु शालिग नायकको अर्थात् विस्मृत सिपाहीको, तिनै हुन् मेरा कविताका नायक जसको अहिलेसम्म कुनै शालिग छैन। च्यातिएको पछ्यौरी र मैलो कमिज जस्तै जसका सपना अल्झिएका छन् यतै कतै जङ्गलमा। च्यातिएको पछौरी र मैलो कमिज जस्तै जसका सपना अल्झिएका छन् यतै कतै जङ्गलमा। तुना चुडिएको बिजोडी चप्पल जस्तै जसको यात्रा हराएको छ यतै कतै एकलासमा। बाटोको खोजीमा हिँड्दा हिँड्दै हराएका छन् पाइतालाका डोबहरू, हुरीले उडाएको पात जस्तै गायब छ ठेगाना र पत्कर मुनिको भुइँ जस्तै पुरिएको छ नाम अन्तहीन विस्मृति मुनि रङ्गविहीन भएका छन् रगतका दाग र आँसुका ढिक्का। हो धरती, तिनै गुमनाम सिपाही हुन् मेरा कविताका नायक, कालो बादल मुनि जसको कुनै शालिग छैन। टक्क अडिएर एकछिन मलाई देऊ ए काली गण्डकी एक चिम्टी सौदामिनी। टक्क अडिएर एकछिन मलाई देऊ ए काली गण्डकी एक चिम्टी सौदामिनी। बिसाएर पोखिदेऊ एकछिन अन्जुलीभरि शीतल मुस्कान। देऊ तिमीले ताछेका केही थान चिल्ला शालिग्रामहरू अनि हिरा जस्तै चम्किलो एक डोको बालुवा। म बनाउँदैछु अक्षर कुदेर एउटा शालिग। हो गण्डकी, म बनाउँदैछु शालिग नायकको, अर्थात् खण्डहर गाउँको। तिनै हुन् मेरा कविताका नायक, युग बितिसक्यो जसको कुनै शालिग छैन। गाउँ जो सधैँ निर्यात गर्छ मधुमासका रातहरू, गाउँ जो सधैँ निर्यात गर्छ मधुमासका रातहरू र वर्षेनी भित्र्याउँछ कफिनभित्र फुटेका चुराका टुक्राहरू। गाउँ जो सधैँ निर्यात गर्छ मधुमासका रातहरू र वर्षेनी भित्र्याउँछ कफिनभित्र फुटेका चुराका टुक्राहरू। गाउँ जसले पठाउँछ पहरो जस्तो छाती बाहिर र वर्षेनी भित्र्याउँछ टक टक वैशाखीका आवाजहरू। गाउँ जसले बिदा गर्छ राता स्याउ र वर्षेनी भित्र्याउँछ केही थान एड्स र सिफिलिसहरू, जसको जगमा टेकेर उभिन्छ काठमाडौँको धरहरा। उमेर जति पोखेर बगरको बालुवामा गाउँ आफू बन्छ घाट छेउको खण्डहर। हो गण्डकी, यही ढाड कुप्रिएको गाउँ हो मेरो कविताको नायक, जसको यस संसारमा कुनै शालिग छैन। यसो भित्तातिर अडेस लागेर उघारिदेऊ हे अनन्त जङ्गल एउटा सानो खुल्ला चौर, अलिकति छेउ लागेर बिछ्याइदेऊ घामको एउटा गुन्द्री, देऊ न्याउलीको एउटा विरह गीत हुन्छ भन्दै टाउको हल्लाएर झारिदेऊ अलिकति पहेँला पात र फुलका रङ्गीन पत्रहरू। म बनाउँदैछु अक्षर कुदेर एउटा शालिग। सुन्यौ जङ्गल, म बनाउँदैछु शालिग नायकको, अर्थात् इतिहासको, जो हो मेरो कविताको वास्तविक नायक, जसको यस धरतीमा कुनै शालिग छैन। गजुरलाई आकाश छुन पठाउँदा धरतीभित्रै भासिएका जगका ढुङ्गाहरू, दुनियाँलाई पार गराउँदा असारे भेल प्वाल परेर डुब्नै लागेका पुराना डुङ्गाहरू, अर्काको मूर्ति कमनीय बनाउँदा भत्किएका हत्केला र फुटेका ठेलाहरू, सेनापतिलाई जिताउन सरपट दौडिँदा घोडा बिनै रित्तिएका तबेलाहरू। हो जङ्गल, कुनै भोजपत्रमा नलेखिएको, कुनै शिलामा नभेटिएको यही तिरस्कृत गोरेठो, यिनै बिर्सिएका गीतका अन्तरा र छिनेको टुकटुक, यिनै हुन् मेरा कविताका नायक, जसको कहीँ कतै शालिग छैन। शुभ्र आकाश, हे हरियो छाया पर्खिरहेको समुद्र, शुभ्र आकाश, हे हरियो छाया पर्खिरहेको समुद्र, उत्ताल गण्डकी, हे सस्य श्यामला धरती, सिमाना चिरेरै देऊ मलाई अन्धकार तोड्न उज्यालो उपहार, जसलाई घोलेर मेरा अक्षरहरूमा म एउटा अभेद्य शालिग बनाउँछु, जसलाई घोलेर मेरा अक्षरहरूमा म एउटा अभेद्य शालिग बनाउँछु। धन्यवाद।
यो कविताको जुन पृष्ठभूमि छ, म पनि त्यही पृष्ठभूमिबाट उठेर आज यो कङ्क्रिटको जङ्गलसम्म आइपुगेको हुँ। र यो कविताले बोक्ने अन्तर्कथा चाहिँ हामी जस्ता धेरै व्यक्तिहरू जो एउटा ग्रामीण परिवेशबाट विच्छेद भएर आज सहरमा रहरले वा बाध्यताले बस्न विवश छौँ, ती सारा मान्छेको साझा अन्तर्कथा जस्तो मलाई लाग्यो र म यो कविता यहाँहरूलाई सुनाउन चाहन्छु। अब कवि अरूको कविता सुनाउन अलिकति गाह्रो पनि हुन्छ, यो यसलाई धृष्टता नै भनौँ, तलमाथि भएमा म क्षमा पनि चाहन्छु। कविताको शीर्षक माली गाई नोस्टाल्जिया। जसको दुधले लेखिरहेछु आज यो कविता, घाँटी अड्किरहेछ घरिघरि बाडुलीले, स्मृतिको क्यानभासमा चरिरहेछ आज मेरो माली गाई। कुटमेरोको हरियो घाँसबाट जसले बनाउँथ्यो निखर अमृत, त्यही अमृतको समुद्र मन्थन गरेर दिनदिनै निकाल्नुहुन्थ्यो आमा ताजा घिउको सुधारस र जम्मा गर्नुहुन्थ्यो हाफ टिनमा। त्यसैले टारिन्थ्यो घरको अलिअलि गर्जो हरेक महिनाका दुई चतुर्दशी। मगमगाउँदो खिरको मिठो सुगन्ध पर्खेर समयको चौपारीमा उभिन्थ्यौँ हामी केटाकेटी।
हातमा पञ्चपात्र बोकेर गहुँतको गीत गाउँदै आउँथे छिमेकी, हरियो गोबरले लिपिन्थ्यो सिमित्त मझेरी। पौरखी बहर छोराहरू ठुलो पाटो र गैरी खेतमा उप्काइरहन्थे हिलोका चपरी। धेरै वर्षपछि आज फेरि आयो मालीगाई मेरो सपनीमा। बिउझेर हेर्दा घरमा थिएन मालीगाई, त्यसको ठाउँमा उभिएको थियो खैरो एल्सेसियन, जसले दिँदैन गहुँत, गोबर वा दुध, जसको गलाबाट निस्कँदैन हब्बाको लोरी। खमारीको गाबुमा अचेल पोखिँदैन अमृतको धारा, चाँद जस्तो चतुर्दशीमा अचेल मगमगाउँदैन खीरको बास्ना। अचेल त सजिएका छन् भान्सा नेस्ले पाउडरको विधुवा धुलोले, त्यही धुलो घोलेर पकाउँछे यमुना तमतम्याइलो धमिलो चिया। खिरको कटौरामा खान्छिन् भान्जी म्यागी तयारी चाउचाउको अमिलो रस। लिपिन्छ मझेरी अचेल बिडला सिमेन्टको गोबरले। लामखुट्टे बढेका छन् बिछट्टै धपाउन बालिन्छ चिनिया मच्छर धुप। सुनिँदैन अचेल खच्चडको सभामा घण्टको तालमा सालैजो। तस्बिरको निधारमा झल्किँदैन अचेल सिमरिक मुछिएको रातो अक्षता। मोटरको चक्काबाट उडेको धुलो खाएर बाँचेको छ मेरो गाउँ, खोसिएको छ नाम्लो बिर्खे सार्की दाईको। पार्टीमा रोइरहेको देखिन्छ उसको छाया, खोसिएको छ घडेरी राणा दाईको। दिल्लीको नारायणामा सुनिन्छ मध्यराती उनको खबरदार खबरदार। बगेर गइसकेको छ लेसिलो कमेरो, बर्जरको इनामेलले लखेटेको छ रानी वनको रातो माटो। आत्मीयता फेरिएको छ औपचारिकतामा, सम्बन्ध साटिएको छ पैसाको नोटमा। मध्यरातमा उठेर भान्सा तयार गर्ने, पिँढीमा सुतेर आफू मूल ओछ्यानमा पाहुना सुताउने मेरो गाउँ। साँझमा ढोका खोल्दैन अचेल, दिउँसोमा पनि सितिमिति बोल्दैन अचेल। मेरो गाउँ धाँजा फाटेको छ पार्टी पार्टीमा, काँक्रा चिरिएको छ पहाडे मधेसी र जनजातिमा। गहिरो पँधेरोबाट धाराको अग्लिएको, गहिरो पँधेरोबाट धारामा अग्लिएको मेरो गाउँ तिर्खाले काकाकुल बनेर उडिरहेको छ। आँपको फेदबाट कङ्क्रिट जङ्गल उम्रिएको छ। कोइली बनेर गाउँदैनन् बहिनीहरू गीत अचेल, बज्दैनन् पिपिरीका पातमा मङ्गल धुन अचेल। 14 इन्च टिभीमा खुम्चिएको छ गाउँ, 300को खासा रेडियोमा गुम्सिएको छ गाउँ। बाथको रोगी मेरो गाउँ, चिराइतोको साटो रेनबेक्सीको ट्याब्लेट खान्छ, ऋण काटेर फाइजरका सुई घोच्छ र पहेँलो रगत छाद्दै बार्दलीमा पल्टन्छ। 40 नकाट्दै बुढो भएको छ मेरो गाउँ। कागजमा कोरिने मायालु चिठी, कागजमै पोखिने आँसुका थोपा, सम्साझै पर्खिने हुलाकी दाईको बाटो एकादेशको कथा भएको छ। गाउँ अचेल फोनमा बात मार्छ, गाउँ अचेल च्याट गर्छ र च्याटमै गाँसेको पिरती च्याटमै तोड्छ। 7 वर्षको भगीरथ तपस्यापछि डिबी चिट्ठाको खोलमा पोको पारेर बाल्टिमोर आइपुगेको म क्रान्तिकारी कवि उत्तर आधुनिक चर्पी सफा गर्दै नोस्टाल्जियाको बाडुलीमा देखिरहेछु गाउँको सपना। कङ्क्रिटको जङ्गलमा प्लास्टिकका अम्बाहरू टिपेर खाइरहेछु र निखर दुध दिने मेरो माली गाईलाई प्लास्टिककै घाँस काटेर खुवाइरहेछु। कङ्क्रिटको जङ्गलमा प्लास्टिकका अम्बाहरू टिपेर खाइरहेछु र निखर दुध दिने मेरो माली गाईलाई प्लास्टिककै घाँस काटेर खुवाइरहेछु। धन्यवाद, नमस्कार।
प्रदीप ज्ञवाली शितविन्दुका आज हामीले 12वटा कविता र 2वटा गीतहरू सुनेका छौँ। हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगिसकेका छौँ। अबको क्रममा आज वाचित कवितामाथिको समीक्षा प्रस्तुतिका लागि अनुरोध गर्दछु समीक्षक आदरणीय घनश्याम घिमिरेज्यूलाई।
धन्यवाद मनोजी। आजको यस सुन्दर भव्य र सृजनात्मक कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका केन्द्रबिन्दु कवि, आख्यानकार, साहित्यकार, निबन्धकार, राजनीतिकर्मी शीतबिन्दुज्यू, कार्यक्रममा उपस्थित महत्त्वपूर्ण व्यक्तित्वहरू र कला, भाषा, साहित्यलाई माया गरेर उपस्थित हुनुभएका सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन भन्न चाहन्छु। सुरुवातमा म प्रदीप ज्ञवाली शीतबिन्दुलाई हार्दिक बधाई भन्छु। श्याम प्रसाद स्मृति सम्मान 2081बाट सम्मानित हुनुभएकोमा। श्याम प्रसाद शर्मा त्यस्तो लेखक जीवीको नाम हो जो मकवानपुरको माटोमा जन्मियो, जो वीरगञ्ज क्षेत्रमा आफ्नो किशोर र युवा अवस्था बितायो र जसले सामाजिक रूपान्तरणका लागि, न्याय र समानताका लागि, अधिकारका लागि आफ्नो लेखनलाई निरन्तर कायम मात्र राखेन, भूमिगत रूपमा आफूलाई राजनीतिमा पनि क्रियाशील गर्यो। त्यस्तो व्यक्तित्व जसले जस्तो लेख्यो त्यस्तै जीवन बाँच्यो, त्यस्तो व्यक्तित्वको नामबाट स्थापित भएको पुरस्कारबाट यहाँ सम्मानित हुनुभयो। यसको लागि फेरि पनि यहाँलाई म हार्दिक बधाई भन्न चाहन्छु। अब म यो समयको क्रमलाई पनि दृष्टिगत गर्दै सिधै आज वाचित 12वटा कविताहरूको सन्दर्भमा म यहाँ आफ्ना समालोचकीय धारणाहरू राख्ने अनुमति चाहन्छु। मूलत प्रदीप ज्ञवाली, मैले अहिले उहाँका कविताहरू म त्यहाँ बसेँ, उहाँले त्यहाँबाट वाचन गरेर सुनाइरहनु भएको थियो। सुनिरहँदाखेरि 62-63 सालको जनआन्दोलनको क्रममा सिंहदरबार गेट अगाडि आन्दोलनकर्मीहरूको अगुवा बनेर आन्दोलनको अगुवा बनिरहँदाखेरि निधारमा लाठी लागेर रगत पुछिरहेको प्रदीप ज्ञवालीको अनुहारलाई मैले सम्झिरहेको थिएँ। मैले किन पनि त्यसो भनिरहेको छु भने यी कविताहरू अधिकांश 2060 वरिपरि लेखिएका छन्। उहाँले कविताहरूमा रचना समय दिनुभएको छ 2003देखि 2015को क्रम, त्यो भनेको 2060को क्रम हो, जतिखेर नेपाली राजनीति द्वन्द्वात्मक अवस्थामा रहेको थियो, राजनीतिले एकदम छटपट्टि जन्य निकासको अपेक्षा गरिरहेको थियो, जनताहरूले परिवर्तनको अपेक्षा गरिरहेका थिए। त्यो अपेक्षाका बिचमा 2030को दशकबाट भूमिगत राजनीतिमा होमिएर समाज रूपान्तरणका लागि, न्याय र समानताका लागि, राजनीतिक क्रान्तिका लागि आफूलाई अग्रसर गराएको एउटा इमान्दार व्यक्तित्व प्रदीप ज्ञवाली यहाँ कवि बनेर देखा परिरहँदाखेरि ती शब्दहरूमा त्यो क्रियाशीलता, त्यो इमान्दारिता तर त्यो लगनशीलताको भाव मैले पढिरहेको थिएँ। सन्दर्भ प्रदीप ज्ञवालीका कविताहरूलाई बुझिरहँदाखेरि दुईवटा आलोकमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा मार्क्सवादी सौन्दर्य शास्त्रका दृष्टिकोणले र दोस्रो आजको हाम्रो नेपाली जनजीवनको रूपान्तरणका दृष्टिकोणले। मार्क्सवादी सौन्दर्य शास्त्रका दृष्टिकोणले कुरा गरिरहँदाखेरि समाजमा रहेका वर्गीय विभेदको कुरा, समाजमा रहेको जातीय उत्पीडनको कुरा र समाजमा रहेको लैङ्गिक असमानताको कुरा, यी तिनवटा कुरा नेपाली समाजका मूल समस्याहरू हुन्। र उहाँका कविताहरू जातीय उत्पीडनको क्रममा रहेका ती तल्ला भनिएका जातिहरूका आवाज बनेर बोलिरहेका थिए। उहाँका कविताहरू लैङ्गिक असमानताको क्रममा ती नारीहरूका पीडाका स्वर बनेर बोलिरहेका थिए। उहाँका कविताहरू वर्गीय विभेदको क्रममा शोषितहरूको आवाज बनेर बोलिरहेका थिए। यसरी समाजमा रहेका तल्लो वर्ग भुइँ मान्छेहरूको आवाज बनेर कविता लेख्नु प्रदीप ज्ञवालीको मार्क्सवादीय सौन्दर्यशास्त्रको उपज हो भन्ने मेरो बुझाइरहेको छु। त्यति मात्र होइन, उहाँका कविताहरूले जीवन दर्शन बोलिरहेका छन्, जहाँ जीवनवादी आशावादी जीवन दृष्टिकोणलाई गौतम बुद्धको शून्यतावादी वैचारिक दृष्टिकोणसँग घोलेर प्रस्तुत गर्ने काम उहाँका कविताहरू भएका छन्। उहाँका कविता कतिपय कविताहरूले विशेष गरी स्वाभाविकता, प्राकृतिक र ग्राम्य जीवनको आवाज बोलिरहँदाखेरि त्यहाँ विकासको विरोधी हुनुपर्छ भन्ने आवाज चाहिँ बोलेको होइन। रूपान्तरणका लागि विकासका आवाज बोलिरहँदाखेरि, समाज रूपान्तरण गरिरहँदाखेरि आफ्नो मौलिक संस्कृति, मौलिक सभ्यता र आफ्नो गाउँठाउँको पहिचानलाई पनि जोगाइराख्नुपर्छ भन्ने आवाज उहाँका कविताहरू बनेर आएका थिए। यसरी आफ्नो मौलिकताको सम्वर्धनको सन्दर्भमा समाजमा शोषितहरूको आवाज बन्ने सन्दर्भमा, सामाजिक न्यायका लागि क्रान्ति र विद्रोहतर्फ अग्रसर हुनुपर्ने सन्दर्भमा उहाँका कविताहरू बढी मुखर छन्। त्यो मार्क्सवादी सौन्दर्य शास्त्रका दृष्टिकोणले अनुकूल कविताहरू हुन् भन्ने मेरो बुझाइ रह्यो। अब यी कविताहरूलाई आजको नेपाली कविताको प्रवृत्तिका दृष्टिकोणले विश्लेषण गर्ने हो भने आजको हाम्रो समाजमा अब वर्गीय समस्या मात्र छैन, हाम्रो समाजमा लैङ्गिक समस्या मात्र छैन, जातीय उत्पीडनको कुरा मात्र होइन, अब हाम्रो समाजले समावेशिताको आवाज पनि खोजिरहेको छ। आज हाम्रो समाजले हाम्रा युवाहरू जो विदेशिने क्रममा चाहिँ आफ्नो मौलिक संस्कार, संस्कृति, रीतिरिवाज र परम्पराबाट टाढिनु पर्दाखेरिको पीडा डायस्पोरिक चिन्तनका रूपमा खोजिरहेको छ। आजको समाजले जो हामी डिजिटल युगमा प्रवेश गरिरहेका छौँ, यो डिजिटल युगमा प्रवेश गरिरहँदाखेरि त्यसले उत्पन्न गराएका सकारात्मक अवसरहरू र नकारात्मक समस्याहरूको आवाज पनि कविताहरू मार्फत खोजिरहेको छ। यी मैले कवि शीतबिन्दुलाई यहाँ कविका रूपमा बुझिरहँदाखेरि र उहाँका कविताहरू सुनिरहँदाखेरि ती डायस्पोरिक चिन्तनहरू के कसरी आए मालीगाई के अरे नोस्टाल्जियामा मैले भेटेँ। त्यहाँ एउटा क्रान्तिकारी कवि जो देशलाई उखुम माया गर्छु भन्छ, 7 वर्ष लगातार डिबी भर्छ, बल्ल बल्ल अमेरिका पुग्छ अनि देशभक्तिको फोस्रो गीत अमेरिकाबाटै गाइरहन्छ र आफ्नो यहाँ मालीगाई सम्झेर ऊ पीडित बनिरहेको छ। अब मलाई लाग्छ हाम्रा गाउँहरूमा ती मालीगाईका गोठहरू भत्किँदै गए र त्यहाँनिर ती गोठहरूमा अथवा ती हाम्रा गाउँले जीवनहरूमा पनि रूपान्तरण आइरहेको छ। अहिले हाम्रा भुटेका मकैहरूको ठाउँमा चाउचाउका पकेटहरूले ठाउँ लिइरहेको होला। अहिले हाम्रो समाज र हाम्रो जीवनले पनि आधुनिकताको काँचुली खेलिरहेको होला। हिजोसम्म, आजभन्दा 20 वर्ष अगाडिसम्म हामीले हाम्रो समाजको चरित्र सामन्तवादी चरित्र थियो भनेर बुझिरहेका थियौँ होला। अब हामी हाम्रो समाजको चरित्र पुँजीवादी चरित्रमा रूपान्तरित भइरहेको छ भनेर बुझिरहेका छौँ होला। यो दुईटाका बिचमा कवि शीतबिन्दुले आफ्ना कविताहरू मार्फत त्यो सामन्तवादी समाजको चरित्रको बिचमा जुन हाम्रो मौलिकता थियो, हाम्रो पहिचान थियो, आफ्नो अस्तित्व थियो, त्यसलाई चाहिँ जोगाइराख्नुपर्छ भन्ने आवाज कविताहरू मार्फत बोलिरहेको देखिन्छ। यसरी उहाँका कविताहरूको शक्ति भन्नाले त्यो मार्क्सवादी सौन्दर्य शास्त्रलाई सृजनात्मक रूप प्रदान गर्नु हो। उहाँका कविताहरूको शक्ति भनेको गरिबहरूको आवाज बोल्नु हो, शोषितहरूको आवाज बोल्नु हो, उत्पीडितहरूको आवाज बोल्नु हो। आवाज बोल्नु मात्र होइन, रूपान्तरण र परिवर्तनका लागि विद्रोहतर्फ पनि मुखर हुनुपर्छ भन्ने सन्देश दिनु हो। त्यो शक्ति र त्यो सम्भावना भएका कविताहरूका सर्जकका रूपमा मैले कवि शीतबिन्दुलाई बुझेँ। तर त्यसरी बुझिरहँदाखेरि तुलनात्मक रूपमा समावेशी आवाज जुन आजको समाजले खोजिरहेको छ, ती समावेशी आवाजलाई प्रस्फुटन गर्ने सवालमा अलिक कमजोर रहेकी कविताहरू, केही कविता जस्तो अहिले मैले ठ्याक्क यहाँ हेर्न भ्याउँछु कि भ्याउँदिनँ, उहाँको कवितामा जस्तो विचार हो, त्यो मार्क्सवादी दर्शनले त वर्गीय एकता र सङ्गठनको कुरा गर्छ, त्यो वर्गीय एकता र सङ्गठनलाई नै फरक ढङ्गले बुझ्ने गरी कविताका केही हरफहरू पनि अभिव्यक्त भएको भेटेको छु मैले। जस्तो तिम्रो अश्वमेध विरुद्ध भन्ने कवितामा म रित्ता हातहरू लड्नेछु एक्लै, तिम्रो दासत्व र पराधीनताका विरुद्धमा हाँसी हाँसी रोज्नेछु मृत्युको बाटो भनिरहँदाखेरि मार्क्सवादी चिन्तनले सङ्गठनको परिकल्पना गरेको छ, वर्गीय एकताको परिकल्पना गरेको छ, शोषित शोषितहरू मिलेर बलियो सङ्गठन निर्माण गर्नुपर्छ र शोषकको विरुद्धमा लाग्नुपर्छ भन्ने परिकल्पना गरिरहेको सन्दर्भमा म एक्लै मर्दैछु भन्ने चिन्तन व्यक्त गरिरहँदाखेरि त्यो मार्क्सवादी चिन्तनभित्रको वर्गीय एकताको विचार विरुद्धकै आवाज भयो कि भन्ने त्यो कविताको त्यो अंशमा मेरो बुझाइरहेको छ। त्यसै गरी अर्को उहाँका कविताहरू मैले पढिरहँदाखेरि के लाग्यो भने यो कविता भनेको मन्त्रजन्य अभिव्यक्ति हो, सूत्रात्मक अभिव्यक्ति हो। यहाँ शब्दहरूको फारो प्रयोग गर्नुपर्छ। शब्दका खेती गर्नेहरूले सस्तो शब्दहरूको उभार लगाउनु हुँदैन भन्ने मान्यता राखिन्छ। तर कतिपय कविताहरू तुलनात्मक रूपमा लामा छन्। किन लामा भए भनेर हेर्दाखेरि शब्दहरूलाई हामीले फारो गरेनौँ कि शब्दहरूलाई सूत्रात्मक ढङ्गले अभिव्यक्त गर्नुभन्दा ती शब्दहरूलाई आफ्ना भावनाहरूलाई चाहिँ पटक पटक पुनरावृत्ति गऱ्यौँ कि त्यस्तो किसिमको समस्या मैले केही कविताहरूमा एज अ पाठकीय दृष्टिकोणले प्राप्त गरेको कुरा हो। र तेस्रो र महत्त्वपूर्ण कुरा के हो भने अब हामीले साहित्यलाई पढिरहँदाखेरि, कवितालाई पढिरहँदाखेरि हामीले जुन शब्द प्रयोग गर्छौँ नि, त्यो शब्दभन्दा पनि प्रयोग नगरेको शब्दको अर्थ पनि त्यो कवितामा अभिव्यक्त भइरहेको हुन्छ। जस्तै मैले यहाँ बिटुलिएको झुपडी भन्ने कविता पढिरहँदाखेरि त्यो बिटुलिएको भन्ने शब्द त्यहाँ आउनु भनेको चोखिनु भन्ने अर्थ शब्द पनि छ, त्यहाँ त्यो भाव पनि छ भन्ने मैले बुझिरहेँ। भनेपछि त्यहाँ बिटिलुन्यो भन्ने शब्द अथवा चाहिँ के अरे विधवा धुलो भन्ने शब्द अथवा रातो अक्षता भन्ने शब्द वा चेली भन्ने शब्द, यी शब्दहरू उपस्थित भइरहँदाखेरि जुन जुन शब्दहरू अनुपस्थित भए ती अनुपस्थित शब्दहरूले चाहिँ मार्क्सवादी चिन्तन, प्रगतिशील चिन्तन र लैङ्गिक समानताभन्दा फरक ढङ्गको विचार सङ्केतात्मक रूपमा अभिव्यक्त गरिरहेका छन्। त्यस्ता शब्दहरूको प्रयोगमा चाहिँ तुलनात्मक रूपमा कविले चाहिँ बढी ध्यान दिनुपर्छ भन्ने मेरो बुझाइरहेको छ। त्यसै गरी अब यहाँ अन्तिममा लाइन पनि गएको छ, अन्तिममा मैले कुरा टुङ्ग्याएँ। मालिगाई नोस्टाल्जिया भन्ने कविता पढ्दाखेरि बडा गजब आयो। निमेश सरले कविता पढ्नुभयो, आनन्द लाग्यो कविता सुन्दा। त्यहाँ सुन्दै गर्दाखेरि एउटा प्रसङ्ग आउँछ, त्यही धुलो घोलेर बनाउँछ यमुना तमतम्याइलो धमिलो चिया। अनि मेरो मनमा लाग्यो त्यो चिया, त्यो धुलो घोलेर चिया चाहिँ किन यमुनाले नै बनाएको होला, यमबहादुरले चाहिँ किन नबनाएको होला भन्ने भाव पनि आयो। यिनै भावहरूका साथै आजको एक सुन्दर कार्यक्रमका लागि र सुन्दर प्रस्तुतिका लागि कवि प्रदीप ज्ञवालीलाई फेरि पनि बधाई भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आज वाचित 12 कवितामाथिको समीक्षाका लागि आदरणीय घनश्याम घिमिरेज्यूप्रति।